नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि विकास बैंक, वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड तथा प्राइभेट बैंकहरूलाई पनि उपयोगी हुने बैंकिङ सेवा सम्बन्धी जानकारीमूलक भिडियोहरू निरन्तर लिएर आइरहेका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। केन्द्रीय बैंक र केन्द्रीय बैंकका कार्यहरूको टपिक रहेको छ। यस्तै यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। अब लागौँ विषयवस्तुतर्फ। केन्द्रीय बैंक, केन्द्रीय बैंकको परिचय दिएको छ यहाँनिर। केन्द्रीय बैंक भनेको त्यस्तो संस्था हो जसले अर्थतन्त्रमा वित्तीय व्यवस्थापन गर्ने, अर्थतन्त्रका अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई व्यवस्थित गर्ने कार्य गर्दछ। सामान्य भाषामा भन्दा कुनै पनि देशको सम्पूर्ण बैंकिङ प्रणालीलाई नियन्त्रण र निर्देशित गर्न स्थापना भएको सरकारको बैंकलाई नै केन्द्रीय बैंक भनिन्छ। कुनै पनि देशको सम्पूर्ण बैंकिङ प्रणालीलाई नियन्त्रण र निर्देशित गर्न स्थापित भएको सरकारको बैंकलाई केन्द्रीय बैंक भनिन्छ। मौद्रिक तथा बैंकिङ व्यवस्थापनमा यस बैंकको उच्च स्थान हुने भएकाले यसलाई केन्द्रीय बैंक भनिएको हो। देशको विकास र आर्थिक क्षेत्रमा प्रत्यक्ष अनुगमन गरी देशको आर्थिक वृद्धि दरलाई उठाउने उद्देश्यले मौद्रिक व्यवस्थाको विकास, नियन्त्रण र अनुगमन गर्ने संस्था केन्द्रीय बैंक हो। देशको विकास र आर्थिक क्षेत्रमा प्रत्यक्ष अनुगमन गरी देशको आर्थिक वृद्धि दरलाई उठाउने उद्देश्यले मौद्रिक व्यवस्थाको विकास, नियन्त्रण र अनुगमन गर्ने संस्था केन्द्रीय बैंक हो। भेरा स्मिथका भनाइअनुसार केन्द्रीय बैंक त्यो बैंकिङ व्यवस्था हो जसमा नोट जारी गर्ने वा बैंकिङ प्रणालीको एकाधिकार कुनै एउटा बैंकलाई हुन्छ। केन्द्रीय बैंक त्यो बैंकिङ व्यवस्था हो जसमा नोट जारी गर्ने वा बैंकिङ प्रणालीको एकाधिकार कुनै एउटा बैंकलाई हुन्छ। डे ककका अनुसार केन्द्रीय बैंक त्यस्तो सर्वोच्च निकायलाई भनिन्छ जसले देशको मौद्रिक र बैंकिङ संरचना सञ्चालन गरी अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ र नोटको निष्कासन गर्ने एकाधिकार प्राप्त भएको हुन्छ। केन्द्रीय बैंक त्यस्तो सर्वोच्च निकायलाई भनिन्छ जसले देशको मौद्रिक र बैंकिङ संरचना सञ्चालन गरी अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ र नोटको निष्कासन गर्ने एकाधिकार प्राप्त भएको हुन्छ। समग्रमा भन्दा विभिन्न विद्वानहरूले फरक फरक धारणा राखे तापनि निष्कर्षमा केन्द्रीय बैंक भनेको देशको केन्द्रीय मौद्रिक संस्था हो जसले अर्थतन्त्रमा मुद्रा र साखको नियन्त्रण गर्नुका साथै आर्थिक विकास तथा सरकारको आर्थिक सल्लाहकारको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस बैंकले देशको सम्पूर्ण बैंकिङ प्रणालीलाई नियमन तथा नियन्त्रण गर्ने कार्य गर्दछ। नेपालको बैंकिङ क्षेत्रको सर्वोच्च निकायको रूपमा नेपाल राष्ट्र बैंकलाई लिइन्छ। नेपालको बैंकिङ क्षेत्रको सर्वोच्च निकायको रूपमा नेपाल राष्ट्र बैंकलाई लिइन्छ। फङ्सन्स अफ सेन्ट्रल बैंक अर्थात् केन्द्रीय बैंकका कार्यहरू। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको रूपमा रहेको छ। यसको स्थापना विक्रम सम्वत 2013 मा भएको हो। केन्द्रीय बैंकले गर्ने कार्यहरू निम्न रहेका छन्। एक नम्बरमा छ, यस बैंकको महत्त्वपूर्ण र प्रमुख कार्य भनेको नोट निष्कासन गर्नु हो। यस बैंकको महत्त्वपूर्ण र प्रमुख कार्य भनेको नोट निष्कासन गर्नु हो। केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूको बैंकको रूपमा काम गर्दछ। केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूको बैंकको रूपमा काम गर्दछ। यस बैंकले अन्य बैंक र यसका शाखा खोल्न अनुमति दिने, कारोबार गर्न अनुमति दिने, आवश्यकता अनुसार ऋण सहयोग गर्ने र तिनीहरूको निक्षेप स्वीकार गर्ने कार्य गर्दछ। 3 नम्बरमा छ, यस बैंकले अन्य बैंक र यसका शाखा खोल्न अनुमति दिने, कारोबार गर्न अनुमति दिने, आवश्यकता अनुसार ऋण सहयोग गर्ने र तिनीहरूको निक्षेप स्वीकार गर्ने कार्य गर्दछ। 4 नम्बरमा छ, केन्द्रीय बैंकले वाणिज्य बैंकहरूको अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। केन्द्रीय बैंकले वाणिज्य बैंकहरूको अन्तिम ऋणदाताको रूपमा काम गर्दछ। 5 नम्बरमा छ, केन्द्रीय बैंकले साखको नियन्त्रण गर्ने कार्य गर्दछ। केन्द्रीय बैंकले साखको नियन्त्रण गर्ने कार्य गर्दछ। केन्द्रीय बैंकले सरकारको आर्थिक तथा वित्तीय परामर्शदाताका रूपमा पनि महत्त्वपूर्ण कार्य गर्दछ। केन्द्रीय बैंकले सरकारको आर्थिक तथा वित्तीय परामर्शदाताका रूपमा पनि महत्त्वपूर्ण कार्य गर्दछ। 7 नम्बरमा छ, देशको सम्पूर्ण विदेशी मुद्राहरूको आय व्ययको नियन्त्रण केन्द्रीय बैंकले गर्दछ। देशको सम्पूर्ण विदेशी मुद्राहरूको आय व्यय नियन्त्रण केन्द्रीय बैंकले गर्दछ। 8 नम्बरमा छ, अर्थव्यवस्थाको विकास प्रक्रियामा मुद्राको कारोबारलाई व्यवस्थित गर्ने तथा विदेशी मुद्राको कारोबारलाई व्यवस्थित गर्ने कार्य गर्दछ। साथै यसले सुन चाँदीको संरक्षक पनि हो, संरक्षण पनि गर्दछ। अर्थव्यवस्थाको विकास प्रक्रियामा मुद्राको कारोबारलाई व्यवस्थित गर्ने तथा विदेशी मुद्राको कारोबारलाई व्यवस्थित गर्ने कार्य गर्दछ र यो सुन चाँदीको संरक्षक पनि हो। केन्द्रीय बैंक चाहिँ सुन चाँदीको संरक्षक पनि हो। 9 नम्बरमा छ, देशको केन्द्रीय बैंकले बैंकिङ क्षेत्रको विस्तारको लागि प्रोत्साहन पनि गर्दछ। देशको केन्द्रीय बैंकले बैंकिङ क्षेत्रको विस्तारको लागि प्रोत्साहन पनि गर्दछ। 10 नम्बरमा छ, कुनै पनि देशको केन्द्रीय बैंकले देशको आर्थिक व्यवस्थाको बारेमा, आर्थिक अवस्थाको बारेमा अनुसन्धान तथा तथ्याङ्क सङ्कलन पनि गर्दछ, जसबाट देशको आर्थिक स्थितिको विभिन्न पक्षहरूको तथ्याङ्क प्राप्त हुन्छ। कुनै पनि देशको केन्द्रीय बैंकले देशको आर्थिक अवस्थाको बारेमा अनुसन्धान तथा तथ्याङ्क सङ्कलन पनि गर्दछ, जसबाट देशको आर्थिक स्थितिको विभिन्न पक्षहरूको तथ्याङ्क प्राप्त हुन्छ। 11 नम्बरमा छ, सरकारलाई मौद्रिक, वित्तीय तथा आर्थिक नीति तर्जुमा गर्नका लागि सघाउ पुर्याउँदछ। सरकारलाई मौद्रिक, वित्तीय तथा आर्थिक नीति तर्जुमा गर्नका लागि सघाउ पुर्याउँदछ। 12 नम्बरमा छ, बैंकिङ क्षेत्रको विस्तारको लागि केन्द्रीय बैंकले नाफा नहुने क्षेत्रमा विभिन्न किसिमका क्षतिपूर्ति दिने र ब्याज मिनाहा गरिदिने, साथै लगातार घाटामा गएका बैंकका शाखाहरू बन्द गर्न लगाउने कार्य पनि गर्दछ। बैंकिङ क्षेत्रको विस्तारको लागि केन्द्रीय बैंकले नाफा नहुने क्षेत्रमा विभिन्न किसिमका क्षतिपूर्ति दिने र ब्याज मिनाहा गरिदिने, साथै लगातार घाटामा गएका बैंकका शाखाहरू बन्द गर्न लगाउने कार्य पनि गर्दछ। 13 नम्बरमा छ, सरकारलाई विकासात्मक कार्यहरूमा सघाउ पुर्याउनका लागि केन्द्रीय बैंकले वित्तीय सहायता उपलब्ध गराउँदछ। सरकारलाई विकासात्मक कार्यहरूमा सघाउ पुर्याउनका लागि केन्द्रीय बैंकले वित्तीय सहायता उपलब्ध गराउँदछ।